सो हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। र म अहिले यता हल्का भिटामिन डी लिँदैछु। उता हेर्नुहोस् पुरै के मस्त भिटामिन डी। र यता बैगन पनि फलेका छन्, हेर्नुहोस्। यसमा फुल मात्रै हो, फुल भने नि फुल उग्छ, तर अब त्यस्तै हुन्छ फुल फलेको छैन कि अहिलेसम्म। एउटा दुई, ए ओ भाइ भाइ एउटा छ यता, एउटा हेर्नुहोस्, एउटा छ यहाँनिर, एउटा छ र एउटा उता छ। आजकल देखिन थाले के, अगाडितिर त्यति देखिन्थेनन्, आजकलतिर देखिन थाले। र म पहाड गएको थिएँ होइन, म पहाड गएको थिएँ, मैले भ्लग पनि हालेको थिएँ पहाडको होइन, नै उताको हाल्न पाइनँ र मैले गई उता जाने बेलाको मात्र हाल्न पाएँ र आउने बेलाको पनि हाल्न पाइनँ मैले, किनकि उता भने नि चार्जै नै के भन्नाले कसैको चार्जर त थियो, कति थियो होइन, चार्जर त कति पो थिए, तर मेरो मोबाइलमा सपोर्ट नगर्ने भयो क्या, मेरो मोबाइलमा सपोर्ट पनि गर्ने भएन, त्यसैले अब त्यस्तै भयो उताको होइन। र म यताबाट चार्जर लग्थेँ होइन, त्यहाँनिर त्यो दोकान थियो होइन, दोकान पनि बन्द के त्यतिखेर, दोकान पनि बन्द, त्यसैले अब त्यस्तै भयो होइन। अब त्यताको कुरा छोडौँ। र पहाड धेरै राम्रो छ भने नि, धेरै राम्रो छ पहाड। र आजकल हल्का घाँस भएको छ, गाजो भन्छन् होइन, घाँस भएको छ, तर ठिक छ उस्तरी पहाड होइन। र म के भन्न चाहन्छु भने I'm sorry होइन, मैले उता भ्लग बनाउन पाइनँ र त्यसैले अब म यता आएको थिएँ होइन, यता आएको थिएँ ठ्याक्क ऊ दिन पनि पानी परेको नि, यता 3 दिन हो कि कति दिन पानी परेर यता पुरै धान सान भिजेर होइन, सबको पुरै बर्बाद भएको रहेछ के। हामीले त भित्र हाल्यो होइन, हामीले त भित्र हाल्यो, हाम्रो पराल भिज्यो, पराल भिज्यो र यस्तै के भन्नु अब होइन, पुरै सबको भिजेको रहेछन् कि, पुरै सबको पुरै ताल भएर रहेछ यता त। जसको खल्लामा खेत छ नि तिम्रो त पुरै बर्बाद, यो साल के खाने हो नि भन्दैछु क्या म, पुरै भोकमरी हुने जस्तो छ क्या। अब कलियुग, घोर कलियुग भन्छ नि, आइसक्यो सायद होइन, पुरानो मान्छे भन्थे अब पुरा यो पृथ्वी नष्ट हुने हो भनेर, खै होइन। र यता म त्यो थोडा क्लिप छ होइन, मसँग त्यो धान चुटेको पनि छ र त्यो धान भिजेको छ, हल्का छ होइन, धान भिजेको म यता हालिदिउँला यो भिडियोमा। र मैले यो दिवाली पछिको भ्लग होइन, दिवाली पछिको भ्लग हो। र म अब दिवाली पछिको भ्लग हो र म उताबाट आएर मसँग टाइम पनि भएन के भ्लग बनाउन, पछि त्यस्तै भयो भनौँ अब। पछि मैले लक्ष्मी पूजामा पनि दुईवटा मात्र पटौका कि, एउटा रकेट पटौका र एउटा सुतली पटौका भन्छन्, त्यो ऊनको धागोले बेडेको हुन्छ, त्यो पटौका मात्र। म दोकान जाँदाखेरि पुरै पटौकै खतम, ज्यादा मनी त थिएन त्यही पनि होइन, तिन दुई पटौका लिएर यता पट्काएको थिएँ, त्यो क्लिप पनि हालिदिउँला म पछि, यही भिडियोमा हालिदिउँला। ओके। र अब म यता भिटामिन डी लिँदैछु म, र त्यो ऊ हालिदिन्छु कि त्यो यता धान भिजेको र त्यो के भन्छन् त्यो धान चुटेको। ओके। र सो गाइज उता होइन त्यो धान पनि चुट्दैछन्, पुरा सबको भिजेको रहेछन् के। आज एक दुई दिन हल्का घाम लागेर पछि चुट्दैछन्। ओके, र कसरी चुट्छन् हेर्छौँ।
र गाइज आजकल कस्तो टेक्नोलोजी आयो भने नि उताबाट हाल्ने र यताबाट झर्ने के, पराल झर्ने यता धान। के भन्ने अब मान्छे यसैले पनि धेरै अल्छी भइसक्यो आजकल। अगाडि पुरै धान कसरी हातले चुट्थे। सो गाइज त्यो त भयो होइन, त्यो धान चुटेको भयो। र अब म हजुरहरूलाई लक्ष्मी पूजाको देखाउँछु। यता हेर्नुहोस् न, फुल हेर्नु क्या दामी। अरे म के भयो, यताबाट फुल पनि लगेपछि होइन बजारमा होइन यस्तो बेचिन्थ्यो होइन, 100 रुपियाँको भने नि 100 रुपियाँको यस्तो फुल के, यस्तो फुल यस्तो हेर्नुहोस् न, यस्तो फुल दिँदै थियो भन्यो यस्तो। अब के भन्नु हो, यस्तो फुल। अब हाम्रोमा यस्तो फुल यति राम्रो राम्रो फुल थियो नि पुरै 200को बेचिरहनु होइन, के भन्ने अब, महँगाइको जमाना आयो होइन। सो अब म लक्ष्मी पूजाको हाल्छु यसमा क्लिप। ओके सो गाइज अहिले म यता पटौका पड्काउन आएको छु। ओके let's go. हामी यो पटौका पड्काउँछौँ, यहाँनिर राख्छौँ। यता गिलासले राखिसकेका छौँ र यो यसमा पटौका राख्छौँ। यो त बाङ्गो जान्छ सायद होइन, यस्तो छ त यो पटौका, खडा हुन। सो गाइज जब हामीले यहाँनिर एउटा हल्का नानो ढुङ्गा राखेर र यो रकेटलाई उडाउने तयारीमा छौँ। ओके let's go. अब यो पार्छौँ। सो गाइज जब हामी यो पड्काउँदैछौँ त्यसले। सो गाइज जब हामी यो पड्काउँदैछौँ, यो तर 15 रुपियाँवाला हो, कति उड्ला। सो गाइज होइन म हिजो टिकटक हेर्दै भएँ होइन, हेर्नला भएँ र के के कृष्ण भाइ भन्ने थिए होइन, कहाँ इन्डियाको थिए होइन, यति कमेडी लगाउने भए नि भन्नाले त्यो रोक म यो अहिले देखाउँछु।
वो खुश रहे बस, मेरा क्या है, मैं तो दूसरी पटा लूंगा।
सो गाइज यस्तै यस्तै कमेडी लगाउँछन् कि तिनी होइन। होइन मैले अस्ति भनेर के पुरै यता कति कुड कबाड छ र यसलाई सम्धनी साग भन्छ होइन, सम्धनी भन्छ। तर यसको साग यति मिठो हुन्छ नि, धेरै राम्रो हुन्छ के। यसको साग खायो भने हजुर के पुरै यसको दिवाना हुने हो। र यता मैले गाजर लगाएको थिएँ यसमा, गाजरको त नामो निशाना छैन त, यो के हो यो? र गाइज यता मैले के लगाएको थिएँ, के हुँदैछन् के यता? मैले गाजर लगाएको थिएँ त त्यो के कलौ भन्छन् होइन, कलौ भन्छन् त्यो लाग्दैछ कि, कलौ भन्छन् त्यो लाग्दैछ क्या। अब यो प्याकेट पनि यहाँनिर छ गाजरको, के भन्नु हो। र यता हामीले धेरै सागपात लगाएका छौँ गाइज होइन, आफ्नै लागि होइन सागपात लगाउनु। हल्का के पो छ भने नि यता ऊ पुरै आलु हो यो, पुरै आलु र यो पुरै उतासम्म भने नि पुरै उतासम्म चरीके होइन, गोरुलाई पनि चाहियो नि त आफ्नो डाइट, त्यसैले उतासम्म।
र यता हामीले के के पो लगाएका छौँ र यता हामीले यो बोएका छौँ र यसलाई के रायो भन्छन्। रायो यो चुकसँग खाना खाँदाखेरि मस्त हुन्छ के। हामीहरू चुकसँग खान्थ्यो यसलाई होइन। चुकमा यो हाल्यो भने धेरै यम्मी हुन्छ के, धेरै राम्रो हुन्छ। ओके, सो गाइज म यो ब्लगलाई यहाँनिर एन्ड गर्न चाहन्छु। Okay, bye bye. यो भिडियो मन पर्यो भने like and subscribe and share दबाइनु होला र पासैमा रहेको बेल आइकन पनि दबाइनु होला, किनकि म जब पनि भिडियो हालु मेरो भिडियोको नोटिफिकेसन हजुरको मोबाइलमा फास्ट से फास्ट जल्दी जाओस् होइन। ओके, सबै पहिला हजुरहरू पाउनेछौ यो नोटिफिकेसन लगाएपछि। र गाइस सब्सक्राइब गरिदिनु होला होइन। मेरो जति सब्सक्राइबर मेरो कम छन् कि सब्सक्राइबर होइन, हल्का मेहनत गर्दैछु कि म पनि होइन, र कम सब्सक्राइबर छन् त्यसपछि मलाई सपोर्ट गरिदिनु होला। र म के भन्न चाहन्छु भने जति मेरो भ्युज आउँछ नि तति मेरो सब्सक्राइबै छैनन् क्या। त्यति जो जो हेर्दै हुनुहुन्छ गाइस प्लिज न तपाईँको पैसा लाग्छ त्यो एउटा सब्सक्राइब गर्नमा, न हजुरहरूको केही न केही, खालि सर एउटा बटन मात्रै दबाउनु हो, त्यहाँनिर बटन पनि हुँदा खालि टच गरिदिनु के, टच गरिदिनु बस। ओके, बाई बाई, त्यति भन्न चाहन्छु म। नेक्स्ट भिडियोको लागि तयार हुनुहोला।